एशिया प्यासेफिक सम्मेलनलाई लक्षित गरी जोर-विजोर प्रणाली सुरु गरिएसँगै सडकमा सवारी साधन कम भए र यात्रुहरू गाडीको प्रतीक्षामा बसिरहेका छन्।
गाडी पाउन एकदमै गाह्रो छ। म अहिले उहाँ भक्तपुरबाट आएको, भक्तपुरबाट म यहाँ कुपन्डोल जाँदैछु। एक घन्टा लाएर यहाँसम्म आएर अब यहाँबाट एक घन्टा लाग्छ उहाँसम्म उसम्म पुग्नलाई।
म यहाँ महाबौद्ध आएको थिएँ सामान लिन, अनि यो गाडी नपाएर गाडी कुरिराखेको। किन हो आज अत्यन्तै गाह्रो छ, यस्तो हुन नपर्ने हो।
काठमाडौँ उपत्यकामा सामान्य अवस्थामा करिब 14 लाख सङ्ख्याको हाराहारीमा सवारी साधन गुड्छन्, तर एशिया प्यासेफिक सम्मेलन आयोजना भएसँगै जोर-विजोर प्रणाली लागू भएको छ।
म मन्दिरटारबाट चाहिँ नि यहाँ विशेष कामले बाबु बजार आएको, त्यहाँ काम कारबाही गरियो। म 2 घन्टाभन्दा बढी म 2 राउन्ड लगाइसकेँ। गाडी समस्या एकदम छ, समस्या आज गाडी पाएको छैन।
एक्जाम चलिरहेको छ मेरो अहिले। यो सरकारले गाडीहरू यस्तो रोक्दाखेरि मेरो बिहान 1 घन्टा टाइम लस भएर म्यामहरूले पनि कराउनु भयो। यस्तो जोड बिजोड प्रणाली गरिरहेको छ कि सरकारले अब यो कि त अब टोटल्ली नै बन्द गरिदियो भने चाहिँ उ त्यो हुन्छ, नत्र त यस्तो गऱ्यो भने चाहिँ अलिक गाह्रै हुन्छ।
देशमा अति विशिष्ट व्यक्तिहरू आउँदा वैकल्पिक व्यवस्था नगरी सडक बन्द गर्दा आम सर्वसाधारणहरूले साँच्चीकै सरकार नभएको महसुस गरिरहेका छन्।
एकजना आउँछ, हजारजनालाई दुःख दिन्छ, जहिले पनि यस्तै हो।
पहिले राजनैतिक सङ्क्रमणकाल थियो, नेपाल बन्द हुन्थ्यो, सडकहरू बन्द हुन्थे। आज पनि सडक बन्द छ, तर राजनैतिक आन्दोलनका लागि होइन।
यो सवारी चलाउँदा कमभन्दा कम डाइभर्सन गर्ने नीति पनि ल्याएका छौँ। हामीले चाँडै त्यो रुटमा सवारी साधन छोड्ने एउटा नीति ल्याएका छौँ। डाइभर्सन एउटा प्रोसेस छ ट्राफिक प्रहरीको, त्यो प्रक्रिया अनुसार भिभिआइपीहरू मुभमेन्ट हुने रुटका सवारी साधनहरूलाई अन्य रुटहरूमा हामीले डाइभर्सन गर्छौँ।
विदेशी पाहुनाहरूको सुरक्षा संवेदनशीलतामा सरकार चनाखो बन्नु पटक्कै नाजायज विषय होइन, तर जनताको दैनिकीलाई व्यवस्था गर्दै जता मनलायो त्यतै गाडी रोक्नु जायज पटक्कै छैन। क्यामेरामा विनोद थापाका साथमा सरोज थापा, काठमाडौँ।